आज मङ्सिर 6 गते बिहिबार साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा फेरि गिरावट आएको छ। करिब 31 अङ्कले घटेर नेप्से इन्डेक्स 2680 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 8 अर्ब 25 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ र बेरिस मारुबोजु टाइपकै क्यान्डल छ। कारोबार रकम 8 अर्बभन्दा माथि छ, एभरेज कारोबार रकमभन्दा बढी नै रहेको देख्न सकिन्छ र बजार चाहिँ 30-32 पोइन्टले घटेर तलतिर गइरहेको छ। अहिले बजार चाहिँ सर्फेसले हेर्दा एउटा चाहिँ करेक्सनको फेजमा रहेको जस्तो बुझ्न सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही माथितिर गएको थियो, त्यसपछि एउटा सानो करेक्सन दिएर बजार फेरि माथि जाने प्रयास गरेको थियो, तर अगाडिको हाईलाई पार गर्न सकेन। अगाडिको हाईलाई पार गर्न नसकेपछि भने बजार एकोहोरो घट्दै तल आएको थियो। बिचबिचमा सानो सानो केही दुईटा पुलब्याक माथि जाने प्रयास गरे पनि खासै माथि जान सकेन। त्यसपछि भने तल आएर हिजोको लेभललाई पनि ब्रेक गरेर बजार तल झरेर लगभग डेलोको आसपासमा नै बन्द भएको देख्न सकिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने ट्रेन्ड चाहिँ ओभरअलमा मार्केटको ट्रेन्ड चाहिँ यसरी डाउन साइडमा रहेको छ। मार्केट चाहिँ कुन अवस्थामा छ भन्दा यसरी चाहिँ माथिबाट चाहिँ घटिरहेको बजार एउटा करेक्सनको फेजमा एउटा हिजो चाहिँ एउटा यसरी पुलब्याक गइरहेको अवस्था छ भन्ने कुरा थियो। सुरुवाती चरणमा केही माथि गयो, त्यो नै त्यसपछि यो पुलब्याक कम्प्लिट गरेर बजार फेरि तल झरेर यो लोलाई चाहिँ ब्रेक गरेर तल आएको छ। हिजो पनि सेयर गरेको थिएँ कि बजार माथितिर गइरहेको मुभ भनेको चाहिँ एउटा करेक्टिभ मुभ मात्र हो, केही माथि गइसकेपछि अल्टिमेटली बजार चाहिँ यसरी तलतिर आउन सक्छ भन्ने कुरा थियो। बजार चाहिँ केही तलतिर आएको देख्न सकिन्छ। अब बजार 5 मिनट्स टाइम फ्रेममा इन्टरनल स्ट्रक्चर चाहिँ के छ भन्दा एकदम भेरी लो टाइम फ्रेममा एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल बनिरहेको छ र फेरि यो लोको दाँजोमा अर्को लो तलतिर बन्न गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देखिन्छ। सो अहिले बजार चाहिँ 5 मिनट टाइम फ्रेममा फुल्ली बियरिस रहेको देख्न सकिन्छ। त्यसपछि अब हामी 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा स्ट्रक्चर वाइज मार्केट चाहिँ बुलिस नै छ, किनभने बजारले चाहिँ अगाडिको हाईलाई पार गरेर माथितिर हायर हाई फर्मेसन गरेको हुनाले यो तल आइरहेको मुभ चाहिँ करेक्सन मात्र हुन सक्ने र फेरि बजार चाहिँ यही लेभलबाट यसरी माथितिर जान्छ कि भन्ने कुरा थियो। तर बजारले जब यो लेभलबाट माथि जाने क्रममा अगाडिको लेभललाई पार गर्न सकेन र त्यसपछि तल आउने क्रममा जब यो लोलाई ब्रेक गर्यो त्यसपछि चाहिँ यो तलको जुन 2670 को लो छ यो कमजोर हुन सक्छ भन्ने कुरा थियो र बजारले अहिलेसम्म चाहिँ यो लेभललाई ब्रेक गरेको छैन। पटक पटक बजारले चाहिँ यहाँबाट यसरी चाहिँ माथि जाने प्रयास गरिरहेको छ र इन्टरनली एउटा लोभन्दा अर्को लो तलतिर फर्मेसन भइरहेको छ। यसरी अबको आगामी दिनमा चाहिँ बजारले 2670 को लोलाई ब्रेक गरेर 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर फेरि बियरिस चाहिँ हुन सक्ने अनुमान। इन्टरनली त बियरिस भइसकेको छ, किनभने एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल बन्दै गएको छ, तर ओभरअल ठुलो स्ट्रक्चर पनि बियरिस हुन गइरहेको जस्तो यहाँ बुझ्न सकिन्छ। अहिले 15 मिनट्स टाइम फ्रेम बजार यसरी अगाडि पनि सेयर गरेँ, यसरी डबल टप जस्तो प्याटर्न छ भन्ने कुरा पनि मैले सेयर गर्दै थिएँ र यसरी बजार चाहिँ तलतिर जान खोजिरहेको अवस्था मार्केट 15 मिनट्स टाइम फ्रेम एउटा करेक्सनको फेजमा रहेको र यो करेक्सनले चाहिँ अगाडिको लोलाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ प्रबल रहेको रूपमा हामीले यसलाई हेर्न सक्छौँ। अब आवरली टाइम फ्रेम छ। आवरली टाइम फ्रेममा मार्केट चाहिँ एउटा सिम्पल करेक्सनको लागि मात्र आएको हो कि भन्ने हिसाबले हेर्न सकिन्छ भन्ने कुरा हामीले कहाँसम्म हेर्न सक्छौँ भन्दा जबसम्म मार्केट 24 माफ गर्नु जबसम्म मार्केट यो 2610 भन्दा माथि रहन्छ तबसम्म यो मार्केटको मुभ चाहिँ पोजिटिभ अथवा बुलिस नै रहन्छ, किनभने बजारले अगाडिको लेभललाई पार गरेर माथि आएर फर्मेसन गरेको छ। सो स्ट्रक्चर वाइज यो मार्केट स्ट्रक्चर चाहिँ बुलिस छ। अर्ली टाइम फ्रेममा एउटा लोभन्दा अर्को लो माथि बनिरहेको छ, एउटा हाईभन्दा अर्को हाई माथि हायर हाई हायर लोको सिरिज छ अहिलेसम्म। सो 2610 भन्दा माथिको मार्केट पोजिटिभमा लिन सकिन्छ।
र अहिले जबसम्म यो लेभल ब्रेक हुँदैन तबसम्म हामी यही लेभलबाट फेरि माथि फर्किन्छ कि भनेर हेर्न सक्छौँ। मिन्स यो लेभललाई ब्रेक नगरुन्जेलसम्म चाहिँ हामी यसरी तल फर्केको बजार चाहिँ यसरी फेरि यसरी माथितिरै जान्छ कि भनेर पनि हेर्न सक्छौँ। तर यहाँ पनि म्यानिपुलेसन भइसकेको छ, माथि डबल टप प्याटर्न बनाएर आएको छ। त्यो के गर्छ हामी पछि छलफल गर्नेछौँ। तत्कालको समयमा चाहिँ बजार 2640 देखि 2630 को लेभलसम्म चाहिँ आउँछ कि भनेर हेर्न सकिन्छ। र योभन्दा अगाडि सेयर गरेको कुरा, बजार चाहिँ यसरी तल आउने क्रममा जब यो लेभललाई माथि पार गर्न सकेन त्यसपछि केही करेक्सनको फेजमा जाने क्रममा यो जुन 2627 देखि 2670 को लेभल छ यहाँबाट एउटा माइनर रिएक्सन मात्र जान सक्छ। अल्टिमेटली बजार चाहिँ तल्लो डिमान्ड लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ प्रबल छ भन्ने कुरा थियो। बजार यही पाथमा चाहिँ तलतिर आइरहेको छ। अब यहाँसम्म आउँछ कि आउँदैन हामी हेर्दैछौँ। अहिलेको सर्फेसली प्याटर्न हेर्दा चाहिँ तलतिरै गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देख्न सकिन्छ। सो यो लेभलबाट एउटा रिएक्सन मात्र गरेर अल्टिमेटली बजार चाहिँ केही तलतिरै गइरहेको अवस्थामा चाहिँ देखिएको छ। डेली र विकली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, अब छिटै नै टेक्निकल एनालाइसिसको नयाँ क्लासेस सञ्चालन हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने विशेष गरी smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुर मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर कारोबार गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। त्योभन्दा हामीले हिजोको क्यान्डल हेर्नुपर्ने हुन्छ। हिजो चाहिँ एउटा माथितिर जान खोजेको यसरी तेज घटेको बजार घट्ने क्रममा ब्रेक लागेको र केही रिभर्स हुन्छ कि भन्ने खालको इन्डिकेसन गर्छ भन्ने कुरा थियो। तर यो क्यान्डल खासै भ्यालिड हुन नसक्ने, अगाडिको क्यान्डलस्टिक कम्बिनेसन हेर्दा यो क्यान्डल भ्यालिड नभइकन सुरुवात यसको इफेक्टले केही माथि गयो भने अल्टिमेटली घटेर बन्द हुन सक्छ भन्ने कुरा चाहिँ हिजो सेयर गरेको थिएँ र त्यो चाहिँ ट्याक्कै मिलेको जस्तो देखिएको छ। र यसरी बजार चाहिँ तल आएको मार्केट खासै माथितिर जान नसकेपछि फेरि तलतिर गएछ र अहिले बजार फर्दर आगामी मार्केट पनि यसरी डाउनै जान सक्ने स्थिति, यसरी तलतिर झर्न सक्ने स्थिति चाहिँ रहन्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। र डेली टाइम फ्रेम अनुसार चाहिँ बजारको मुभ अलिकति त्यति पोजिटिभ देखिएको छैन। डेली टाइम फ्रेममा हामीले हेर्छौँ भने बजार यसरी यहाँबाट माथि गयो, केही करेक्सन लिएर फेरि माथि जाने क्रममा अगाडिको लेभललाई पार नगरिकन यहाँबाट चाहिँ फल भएको हुनाले बजारले चाहिँ 2610लाई पनि ब्रेक गर्न सक्ने सम्भावना चाहिँ एकदम अत्याधिक मात्रामा रहन सक्छ। र बजारले चाहिँ यो 2550 देखि 2450 को लेभलबाट चाहिँ त्यसपछि बल्ल एउटा चाहिँ मुभ माथितिरको जेनेरेट गर्छ कि भनेर चाहिँ हेर्न सकिन्छ। तर यो तलको लेभल आउनुभन्दा अगाडि जुन hourly time frame market structure bullish भएको छ, सो जबसम्म यो 2610 ब्रेक हुँदैन तबसम्म हामी त्योभन्दा तलको पोइन्ट चाहिँ अहिले हेर्दैनौँ। सुरुवाती चरणमा अहिले डेली टाइम फ्रेममा पनि 2600 देखि 2630 को लेभललाई नै एउटा डिमान्डको रूपमा नै हामी हेर्न सक्छौँ। डेली टाइम फ्रेममा हिजो जुन एउटा बनेको बुलिस क्यान्डल थियो, यो क्यान्डल इन्भ्यालिड भएर आज बजार तल झऱ्यो भन्नुको अर्थ चाहिँ यसले बजार चाहिँ माथितिरको लागि चाहिँ मोमेन्टम एकदम कमजोर रहेको र बजार चाहिँ एउटा तलतिरै जान खोजेको एउटा बियरिस सेन्टिमेन्टमा नै रहेको क्लियरली इन्डिकेसन मिल्छ। अब विकली टाइम फ्रेममा अघिल्लो हप्ता जुन जस्तो क्यान्डल बनेको थियो एउटा बुलिस क्यान्डल, यो हप्ता ट्याक्कै त्यत्रै बियरिस क्यान्डल बनेको छ। ट्याक्कै लगभग लगभग एउटै साइजको बडी छ र बजार चाहिँ अघिल्लो क्यान्डल चाहिँ लगभग लगभग इन्भ्यालिड गरेको जस्तो देखिन्छ। सिम्पली यसमा पनि यही छ, अगाडिको हाईभन्दा माथि जानु खोजेको थियो, माथि सस्टेनर तल झरेको थियो र यो क्यान्डलले चाहिँ तल डाउन कन्टिन्यू गरिरहेको छ। यसको इफेक्टले आगामी दिनमा बजार चाहिँ केही तलतिर जान सक्ने नै इन्डिकेट गर्छ। सो मार्केटको चान्सेस भने चाहिँ अलिकति केही तलतिर आउन सक्ने चाहिँ रहन सक्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ, यो भिडियोले हजुरहरूलाई केही उपयोग भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। कन्क्लुजन, विकली टाइम फ्रेम हेर्दाखेरि अगाडिको बुलिस क्यान्डल इन्भ्यालिड हुँदै बजार तल झरेको हुनाले बजार चाहिँ केही तलतिर जान्छ कि भन्ने खालको एउटा करेक्सनमा जान्छ कि भन्ने अड्कल लाउन सकिन्छ। त्यस्तै डेली टाइम फ्रेममा चाहिँ बजार क्लियरली एउटा डाउन गइरहेको, एउटा करेक्सनको फेजमा गइरहेको रूपमा लिन सकिन्छ। यसरी डबल टप जस्तो प्याटर्न बनाएर बजार चाहिँ एउटा डाउन साइडको च्यानल क्रिएट गरेर तलतिर गइरहेको अवस्थामा, तल झरिरहेको अवस्थामा देख्न सकिन्छ। हिजोको क्यान्डलले केही माथितिर फर्काउन खोजे पनि बजार फेरि तलतिर झरेको छ। यसले अलिकति केही स्ट्रङ बेरिस सेन्टिमेन्टै बोक्छ। आवरली टाइम फ्रेममा बजार एउटा डिमान्ड जोनबाट एउटा थोरै केही माथितिर जाने प्रयास गरे पनि खासै त्यति माथि जान सफल भएन र अल्टिमेटली घटेर फेरि तलतिर गएको छ। मिन्स आवरली टाइम फ्रेममा पनि एउटा माइनर पुल ब्याक, यो तेज घटेपछि एउटा माइनर पुल ब्याक दिएर फेरि डाउनै कन्टिन्यू गरिरहेको अवस्थामा मार्केटलाई देखिन्छ। र 5 र 15 minute time frame, 15 minutes time frame yellow brake भएको छैन, तर भेरी हाई चान्सेस यो लो ब्रेक हुन सक्छ। र 5 मिनट्स टाइम फ्रेममा चाहिँ क्लियरली डाउन ट्रेन्डको च्यानल देखिन्छ। सो लोवर टाइम फ्रेमबाट बेरिस च्यानल बन्दै बिस्तारै आवरली टाइम फ्रेमको करेक्सन ठुलो हुँदै र डेली टाइम फ्रेममा पनि अब करेक्सन ठुलो हुँदै गइरहेको रूपमा मार्केट रहेको कुरा विश्लेषण गर्न चाहन्छु। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।